हामी चाहिँ यहाँ जमल होइन, जमल आइपुग्यौँ। आज चाहिँ
सापारु गाईजात्रा।
सापारु गाईजात्रा भएको छ। अब यहाँ हामी देखाउँछौँ तपाईँलाई हाम्रो कल्चरहरू है। अब यताबाट चाहिँ वर्षमा एक वर्षभित्रमा कोही बितेको हुनुहुन्छ भने उहाँहरूले चाहिँ होइन यसरी गाई जात्रा मनाएर जोगी बनाउने अनि गाई बनाएर चाहिँ ल्याउने गर्छन्। ल हेर्नुहोस् है, अब देखाउँछु यतापट्टि चाहिँ यता जोगी बनेर आएको भाइ बहिनीहरूलाई चाहिँ यसरी यो चाहिँ हाम्रो तिनकुनेमा बित्नु भएको मान्छे के क्यामेराम्यान केबी न्युजको। पत्रकार हुनुहुन्छ उहाँ चाहिँ सुरेश रजक भन्ने।
त्यही फोटो रहेछ है उसको त। सानो सानो हिँड्न कति गाह्रो हुन्छ है।
हाम्रो परम्परा पनि यो भाइलाई सानोलाई लिएर
खुसी भएर खुसी बनाउनु पर्छ अरे, अनि खुसी भएर हिँड्नुपर्छ।
सानो सानो बच्चाहरूलाई चाहिँ गाह्रो हुन्छ, अनि बुवा आमाले चाहिँ बोकेर।
यहाँ त बोक्दै आउनुभयो।
ल यो बहिनी पनि
एउटा कुरा मैले बुझिनँ, यो चाहिँ होइन।
यसरी घुम्दा घुम्दा थकै लागेपछि चाहिँ यता उहाँहरूले सेवा गर्दै हुनुहुन्छ, जुसहरू दिएर, बहिनीले जुसहरू दिएर, यहाँ पानीहरू बच्चाहरूलाई चाहिँ यहाँ।
यहाँ चाहिँ धेरै हुड छ है।
भिड छ यहाँ त, अब सकिँदैन यो भिडमा छिर्नु।
ए, अनि ठिक छ।
सबै यहीँ जम्मा हुन्छ होइन?
जम्मा भनेको आफ्नो रुट हुन्छ, एउटै रुटबाट जाने हो कि।
अब होइन, अघि हामीले बसन्तपुर उतापट्टि एउटा लाखे दुईवटा लाखे हेरेर अब न अर्को लाखे हेर्दै जाँदैछ।
यहाँ त तिनवटा लागेको छ जस्तो।